आज मुक्कुमलुङमा यति बेला माथि भिडन्त भइरहेको छ। त्यो मुक्कुमलुङमा लडिरहेका नो केबल कार पक्षका दशौं हजार हाम्रा योद्धाहरूलाई हाम्रो भानुचोकबाट सलाम छ मित्रहरू, जिन्दाबाद। त्यो पाथिभरालाई कसैले पाथिभरा भन्नुहोस्, त्यसमा केही गुनासो होइन। तर मुक्कुमलुङ भन्न पाउनेहरूले त पाउनु त पर्छ नि त। यति मात्रै हो माग, यति मात्रै हो माग। आज सिङ्गो नेपालको राजनीति र नेपालको भविष्य कहाँ जाने भन्ने कुरा चाहिँ पूर्वको राई र लिम्बूहरूको एकताले निर्धारण गर्नेछ। हामीले बारम्बार भनिरहेका छौँ, त्यो मुक्कुमलुङ हाम्रो साझा सवाल हो। केही साथीहरूले ताप्लेजुङ्गेहरूले मात्रै मुक्कुमलुङको कुरा उठाउन पाइन्छ भनिरहनु भएको छ। अनि मोहन हुप्पा चोङमाङ अनि कहाँबाट आएको? अफगानिस्तानबाट आएको। योगेन्द्र पालुवा अघि दोखु हो उहाँको ताप्लेजुङ उपमहासचिवज्यू। अनि उहाँ चाहिँ कहाँ सिरियाबाट आएको कि कहाँबाट आएको त? अनि ताप्लेजुङको सिडिओ चाहिँ किन बाहिरबाट आउँछ? ताप्लेजुङको आर्मीको मेजर किन बाहिरबाट आउँछ? ताप्लेजुङको पत्रकारहरूले किन काठमाडौँमा लेखेर त्यहाँबाट पैसा लिएर किन खिच्छ? किन? किन ताप्लेजुङमा सशस्त्रको डिएसपी किन बाहिरबाट आउँछ? ताप्लेजुङमा केबल कार खोल्ने चन्द्र ढकाल किन गुल्मीबाट आउँछ? यो त हाम्रो ऐतिहासिक भूमि हो। एक जमानामा विजयपुरमा यहाँ पूर्वको राजधानी थियो मित्रहरू। त्यसैले गर्दा त्यो मुक्कुमलुङको बारेमा सुनसरीको लिम्बूले मात्रै होइन, सुनसरीको राईले मात्रै होइन, आज विश्व एउटा ग्लोबल भएकोले अमेरिकाको कुनै एउटा डोनाल्ड ट्रम्प या कुनै बिल क्लिन्टनले पनि त्यसको बारेमा आवाज उठाउन सक्छ, चाइनाको कुनै नागरिकले पनि त्यसको बारेमा आवाज उठाउन चाहन्छ। त्यो भने विश्व सम्पदा सूचीमा राख्ने हाम्रो इच्छा छ। हामीले मुक्कुमलुङ पाथिभरालाई विश्व सम्पदा सूचीमा राख्ने हाम्रो चाहिँ इच्छा छ। एउटा ठाउँको विभिन्न नामहरू हुन सक्छ। अहिले जुन यो सगरमाथा छ, हामी खस पर्वतीय भाषामा सगरमाथा भन्छौँ, तिब्बतीहरूले जोमोलुङमा भन्छ, तर संसारले त फेरि त्यसलाई सगरमाथा भन्दा पनि चिन्दैन, जोमोलुङमा भन्दा पनि चिन्दैन, संसारले त माउन्ट एभरेस्ट भन्दा चिन्छ नि। एउटा ठाउँको धेरै नाम हुन सक्छ मित्रहरू। त्यो पाथिभरालाई कसैले पाथिभरा भन्नुहोस्, त्यसमा केही गुनासो होइन। तर मुक्कुमलुङ भन्न पाउनेहरूले त पाउनु त पर्छ नि त। यति मात्रै हो माग, यति मात्रै हो माग। र त्यसलाई एउटा प्राकृतिक रूपमा त्यसलाई बचाउँ। समय छिटो छिटो परिवर्तन छ, पहिले जस्तो होइन। अहिलेको हामी पुस्ताहरू मरिन्जेल हलो जोत्ने पनि हामी नै हो, गाडी देख्दा तर्सेर भाग्ने पनि हामी नै हो, फोन देख्दा तर्सेर भाग्ने पनि हामी नै हो, नोकिया फोन चलाउने पनि हामी नै हो। हुँदा हुँदा नोकिया फोन गरेर अहिले आइफोन म्याक्स 16 हेर्ने पनि हामी नै हौ। र हुँदा हुँदा फोनै पनि हराउँदैछ भन्ने सुन्ने पनि हामी नै हौ। यत्रो क्यामेराले फोटो खिच्ने हामी नै हौ, यति धेरै रिल बोकेको क्यामेराले खिच्ने हामी नै हौ। 2-10 किलो जतिको क्यामेरा रसियन क्यामेराले फोटो खिच्ने पनि हामी नै हौ। हेर्दा हेर्दा क्यामेरा हराएर मोबाइलमा क्यामेरा आएको पनि हामी नै हौ। संसार परिवर्तनशील छ। पेट्रोल बाहेक बेगर गाडी कुद्दैन भनिरहेको थियो। हेलो हेलो, तर अहिले पेट्रोल होइन, बिजुलीले पनि गाडी चल्दो रहेछ भन्ने पनि हामी नै हौ, देख्ने पनि हामी नै हौ। त्यसैले गर्दा अहिले नै मुकुमलुङमा केबल कार लान हतार नगरौँ। प्रत्येक 10-10 वर्षमा विश्वमा ठुलो परिवर्तन आइसकेको छ। अहिले उड्ने कारहरू आइसक्यो भनेर सुनिराखेको छौँ चाइनातिर। नजाने एक दिन त्यहाँ उड्ने कारहरू अहिले हेलिकप्टरभन्दा 50 डबल कम खर्चमा त्यहाँ उडाएर लान सक्छ। यो 10 वर्षमा असम्भव होइन मित्रहरू। अनि अहिले नै केबल कार लगेर 1000 वर्ष पुरानो रुखहरू जम्मै ढालेर मरुभूमि बनाएपछि भोलि त्यो केबल कारभन्दा दसौँ गुणा नयाँ प्रविधि आउँछ त्यहाँनिर। अनि त्यतिखेर के गर्ने भन्नुहोस् त? त्यतिखेर के गर्ने?
मैले अघिदेखि नै हाम्रै पुस्ता हिजोअस्ति भर्खर हलोदेखि लिएर हामी आइफोन 6 सम्म यो 20 वर्षको दरमियानमा आइपुग्यौँ। एकदम छिटो छिटो संसार परिवर्तन भइरहेको छ। गाडीबाट इभी इलेक्ट्रिक गाडीसम्म यहाँ आइपुग्यौँ। त्यसले गर्दा पनि अहिले नै नहतार्यौँ, मुकुमलुङमा केबल कार लाने कुरामा अहिले नै नहतार्यौँ। कम्तीमा यतिको पत्रकार साथीहरू हुनुहुन्छ, कम्तीमा एउटा राउन्ड टेबल टेक टक गरौँ न त। कम्तीमा त्यो कार्य जो निर्माण कार्य भइरहेको छ मुकुमलुङमा, र यतिखेर हाम्रा दसौँ हजार साथीहरू आज मुकुमलुङमा यतिखेर माथि भिडन्त भइरहेको छ। त्यो मुकुमलुङमा लडिरहेका नो केबल कार पक्षका दसौँ हजार हाम्रा योद्धाहरूलाई हाम्रो भानुचोकबाट सलाम छ मित्रहरू, जिन्दाबाद। उहाँहरूप्रति हाम्रो एकबद्धता छ मित्रहरू। तपाईँ मुकुमलुङमा लडिरहनु भएको छ, हाम्रै साथीहरू जानुभएको छ, हामी आज भानुचोकमा लडिरहेका छौँ, हाम्रो एकबद्धता छ। प्रशासनले थाहा पाओस् कि हामी धेरै कुरामा हामी एक भइसकेका छौँ। र मित्रहरू, किन मुकुमलुङ हुनुहुँदैन, यसरी किन मुकुमलुङमा केबल कार हुनुहुँदैन, त्यसका धेरै कारणहरू छन्। एउटै कारण भन्छु र म सर्टकटमा आफ्नो कुरा राख्छु मित्रहरू। सबैभन्दा पहिले मुकुमलुङमा रेड पान्डा अनि अत्यन्त लोपोन्मुख हिमाली भालुहरू पाइने भएकोले त्यसलाई कञ्चनजङ्घा निकुञ्जमा राखिएको थियो। कञ्चनजङ्घा निकुञ्जबाट 2075 सालमा केपी ओली प्रधानमन्त्री हुँदा यही षड्यन्त्रहरू गर्नको लागि उहाँले त्यो पाथिभरा क्षेत्रलाई मात्रै स्वाट्टै निकुञ्जबाट निकाल्नु भएछ। यो कुरा बाहिर गयो भने जहाँ गयो त्यहीँ केपी ओलीलाई विश्वको जनताले घाँटीमा या घुचुकमा पक्रेर टोइलेटमा उनलाई डुबाइदिनेछन् मित्रहरू। यो जघन्य अपराध हो। एकपल्ट निकुञ्ज क्षेत्रभित्र परिसकेको जमिनलाई बाहिर ल्याउन मिल्दैन। पहिले यो कुरा जायज छ कि अनजायज छ, केपी ओलीले यसको उत्तर दिउन् हामीलाई, अनि हामी अगाडि लडाइँ बढाउन हामी हाजिर छौँ मित्रहरू। दर्जनौँ हाम्रा तर्कहरू छन् जसले गर्दा केबल कार अहिले बन्नु हुँदैन। अबको बाटो के त भन्दा, अबको बाटो भन्दा एउटा त्यहाँ युद्धविराम लागू गर्ने र तत्काल केबल कार निर्माण कार्य रोक्ने अनि सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गर्ने। एमाले पनि बसोस्, काङ्ग्रेस पनि बसोस्, माओवादी बसोस्, सङ्घीय लिम्बुवान बसोस्, जनमुक्ति बसोस्, पहिचानवादी मोर्चा, जसपा, जसपा नेपाल, के के हामी पार्टीहरू छौँ, आदिवासी महासङ्घ, चुम्लुङ, राई, यायका सबै शेर्पा, तामाङ, सबै दलित सङ्घ सबै बस्नुपर्छ अनि छलफल गर्नुपर्छ। छलफलको लागि हामी तयार छौँ, तर हाम्रो पहिलो शर्त भनेको काम रोक्नु पर्यो। मित्रहरू, म यही कुरा राख्न चाहन्छु। र अन्तमा जाँदा जाँदै विशेष गरेर आज तपाईँले मात्रै होइन, मैले मात्रै होइन, यो सारा नेपालले र विश्वले हामी राई र लिम्बूको एकतामाथि आज ध्यानपूर्वक हेरिरहेको छ। बिचरा हाम्रो तामाङ समुदायको केही भन्नु छैन, उहाँहरूले भनिरहनु भएको छ पूर्वको राई र लिम्बू एक हुनु, हामी तामाङ आफ्नो ठाउँमा छँदैछौँ। विश्वकर्माबाट त्यही कुरा आएको छ, परिवार सङ्घबाट त्यही आएको छ, हिमालबाट थारूबाट त्यही कुरा आएको छ, मगर सङ्घ, शेर्पा सङ्घ, गुरुङ परिषद सबैबाट त्यही कुरा आएको छ, खसबाट, मुस्लिमबाट, कि पूर्वका राई र लिम्बूहरू पहिले एकजुट हुनु, हामी सधैँ तपाईँहरूको साथमा छौँ भन्ने कुरा उहाँहरूबाट बारम्बार आएको छ मित्रहरू। आज सिङ्गो नेपालको राजनीति र नेपालको भविष्य कहाँ जाने भन्ने कुरा चाहिँ पूर्वको राई र लिम्बूहरूको एकताले निर्धारण गर्नेछ। हामी एउटा समझदारीमा आयौँ, हामी मिल्यौँ, नयाँ नेपाल बन्छ। हामी मिलेनौँ, यो सप्तकोशी जस्तो फेरि अर्को रगतको आँसुहरू बग्छ, होइन, जनताको दुःखहरू बग्छ, केही पनि हुँदैन। त्यसैले गर्दा हाम्रो यो दुई जातिको एकताको बारेमा, सहमतिको बारेमा चिन्तित हुन म सम्पूर्ण सबै समुदायका संस्थाहरूलाई आग्रह गर्न चाहन्छु मित्रहरू। राई र लिम्बू कसरी मिल्ने? राईको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूको कुरा राईले स्वीकार गर्ने मिलिहाल्यो। आज राईहरूको घरभरि लिम्बू बुहारीहरू छ, लिम्बूहरूको घरभरि राई बुहारीहरू छ। यो त हो नि, यो त दुर्ग सत्य हो। यो धरानको घरमा आधी राई बुहारीहरू र आधी राईको घरमा लिम्बू बुहारीहरू छन्, यो त सत्य हो नि त। अब कसरी मिल्ने? राईलाई परेको बेला लिम्बूले ज्यान दिने, लिम्बूलाई परेको बेला राईले ज्यान दिने, मिलिहाल्यो, हो कि होइन? यो धरान घोषणापत्र हो यो। ल यो धरान घोषणापत्र हो। राईलाई पर्दा लिम्बूले साथ दिने, लिम्बूलाई पर्दा राईले याखाले साथ दिने। ल पूर्वको मेन कुरा यही हो। यसरी एउटा एकताको माहौल बन्छ। त्यसले मुक्कुमलुङको केबल कारलाई रोक्छ, त्यसले कोशीलाई खारेज गर्छ, त्यसले लाजेहाङको रामकुमार राईहरूको, रत्नकुमार बान्तवाहरूको, मनिल मान्तोको सपना त्यसले पुरा गरेर सिङ्गो नयाँ नेपालको एउटा बाटो खोल्छ आज धरानले। र हामी राई र लिम्बू बिचमा एउटा सहमति बन्यो भने, अघि भने तामाङ साथीहरूले भनिसक्नुभयो, गुरुङ साथीहरूले भनिसक्नु भएको छ, यहाँका विश्वकर्मा मुस्लिम साथीहरूले, थारू साथीहरूले, दलित साथीहरूले भनिसक्नु भएको छ, अन्य जातिले भनिसक्नु भएको छ, तपाईँहरू बिचमा एउटा सहमति हुने भने हामी सदा तपाईँहरूको साथमा हुनेछौँ भनेर उहाँहरूबाट आइसकेको छ। त्यसैले गर्दा यो आजको सबभन्दा महत्त्वपूर्ण सवाल हो। भोलि खुवालुङलाई, भोलि हतुवागढी माझकिरातको विभिन्न प्राचीन चिजहरूलाई कसैले हस्तक्षेप गर्न आँट्यो भने सारा लिम्बुवान भलिन्टियर्सहरू, लिम्बुवानी जनताहरू त्यसमा काँध थाप्नुपर्छ, छाती थाप्नुपर्छ। र आज मुकुमलुङलाई अप्ठ्यारो पर्दा सारा नेपालका आदिवासीहरू अगाडि जसरी आउनुभएको छ आउनुपर्छ, सारा दलित साथीहरू अगाडि आउनुपर्छ। यो मुकुमलुङ केबल कारको मात्रै लडाइँ होइन, राज्य प्रक्रियामा, राज्य सञ्चालन प्रक्रियामा दलितलाई समेट्ने कि नसमेट्ने, लिम्बू राई आदिवासीलाई समेट्ने कि नसमेट्ने सवाल त्यहाँसम्म हो मित्र। केबल कारको धेरैवटा बहुआयामिक पक्षहरू छन् मित्र। र म यही कुराहरू राख्दै फेरि अन्तमा म संक्षेप गर्न चाहन्छु। सबैभन्दा मुख्य कुरा जुन यो माङ्गिममा, सरी यो याक्थुम चुम्लुङ हिङमा जुन किसिमले प्रहरी अतिक्रमण भयो, हामी घोर भर्त्सना गर्दछौँ। र सिडिओ साहबलाई म अत्यन्त अत्यन्त रेस्पेक्टका साथ, आदरका साथ सुनसरी जिल्लाको सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँले प्रेस विज्ञप्ति निकालेर चुम्लुङ हिममा भएको प्रहरी अतिक्रमणको तपाईँले चाहिँ माफी माग्नुपर्छ। हाम्रो एक माग। दोस्रो माग, सुमन चेम्जोङ र श्रीना बेगालाई 48 घन्टाभित्र बिना शर्त रिहाई हुनुपर्छ, हाम्रो दोस्रो माग। तेस्रो माग, जेन्टल लाउती, विष्णु थाम्देन, अमरिजम लगायत जो 8 जना योद्धाहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ त्यो खारेज हुनुपर्छ, बदल हुनुपर्छ, हाम्रो तेस्रो माग मित्र। चौथो माग, मुकुमलुङमा जो केबल कार निर्माण भइरहेको छ त्यो इन्स्ट्यान्टली भनेको अहिले यही बखत त्यो चाहिँ तुरन्त त्यो निर्माण कार्य बन्द हुनुपर्छ, हाम्रो चौथो माग मित्र। र अन्तमा हामीले जो भन्यौँ, सारा संसारले है, धरानले मात्रै होइन, राई र लिम्बूको एकतालाई हेरिरहेको छ, समझदारीलाई हेरिरहेको छ। मैले अघि भने सिङ्गो धरानमा राईको घरमा आधा लिम्बू बुहारी, सिङ्गो धरानको राईहरूको घर आधी घरमा लिम्बू बुहारी भएको अवस्थामा हामीले के गर्ने? हामी रमिता हेराहेर गर्ने हो या हामी समझदारी गरेर अगाडि बढ्ने हो? र समझदारी गर्ने सूत्र पनि मैले भनिहालेँ, राईहरूको कुरा लिम्बूले स्वीकार गर्ने र लिम्बूहरूको कुरा राईले स्वीकार गर्ने। त्यो भएपछि सिङ्गो आदिवासीको, सिङ्गो दलितको, सिङ्गो उत्पीडित जातिहरूको यहाँ एउटा एकताको सवाल बन्छ र नेपालले नयाँ मोड लिन्छ। र यति भन्दै म फेरि पनि सुनसरी प्रशासनलाई हाम्रा कुराहरू गम्भीरतापूर्वक लिन, यिनीहरू चुपचाप बस्छन्, यिनीहरूलाई डराउन सकिन्छ, यिनीहरूलाई हप्काउन सकिन्छ भनेर नसोच्न चेतावनी दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। मैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराक यहाँहरू सबैमा सेवाहरू अभिवादन टक्राउन चाहन्छु। हवस्।
धन्यवाद। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका सङ्घीय अध्यक्ष कुमार लिङ्गदेन मिराकज्यू, आफ्नो सान्दर्भिक भनाइसहितको सम्बोधनको लागि यहाँलाई धेरै धेरै धन्यवाद